आज चाहिँ हामी यहाँ बुढाबुढी आलु खन्नु आएको। घाँस चाहिँ यति दामी, यति अग्लो अग्लो। यो घाँस पहिला काटेर चाहिँ आलु खन्ने हामी। अब यहाँनिर हेर्नुहोस् मेरो साग यस्तो मजाले आएको छ। यो फर्सी पनि लगाइदिएको छु बिचमा। यो डल्लै साग हो, यति दामी छ। मैले कतिपल्ट टिपेर खाइसकेँ। रेडी बुढा,
यहाँदेखि कहाँ आउनुभयो?
तयारी?
यस।
घाँस हेर्नु न कस्तो दामी नि। हो, त्यो त खाने हो नि।
यो त खाने साग होइन है,
पहिला घाँस काटौँ कि त्यहाँदेखि। दुइटा घाम लाग्यो।
मकै काटिदिएको है।
बुढाको टर्न। अह मकै नकाट्नुहोस् है, के खालको न, मकै त जोगाउनुपर्छ त। टर्न वाइज अब घाँस काट्नुपर्छ, के गर्नु। एउटा मात्रै खुर्पा छ, टर्नमा काट्दै। घाँसले पुरिसकेछ मकैहरू, के गर्नु। यता यो पहिला काट्नुहोस् न, यता म खन्दै गर्छु नि। कुल्चेर ढुट्टो पार्यो।
यस्तो लुइरे मकैहरू चाहिँ आउँछ दिनु कहिले?
यता काट्नुहोस् न पहिला।
यस्तो त निकै जानु मनपर्छ।
आलुबारीभित्र यति दामी साग भेटेँ। साग पनि रहेछ एक दुई छाक। घाँस काटेर त्यहाँ पुऱ्याउनु भएछ बुढोले। अब चाहिँ खन्छु म। उहाँ पर पुरा मान्छे बोल्दैछ त।
Smile please. पुरा अधेर रह्यो त।
हत्तु भएर आलु चाहिँ कम्ता दामी फलेन रहेछ। यस्तो दामी फलेछ। अब उसिनेर खान्छु अचारसँग, पिरो अचारसँग खानुपर्छ ल, धनियाँको अचारसँग। कम्बर दुई आलु खनेर हत्तु भएको जस्तो छ बुढो त।
Yes, I am very very tight.
कस्तो स्टाइलले खन्नु भएको हौ दुधै हातले।
Yes, यो चाहिँ सिटिङ कटिङ भन्छ।
बरु आलु भन्दा त रायो साग पो दामी आएको रहेछ नि त। यति दामी छ कि रायो साग चाहिँ। आलु चाहिँ फल्नु चाहिँ फलेछ, तर बेसी फलेन रहेछ अलिअलि। कतिको थकाइ भयो आज तपाईँलाई?
के थाहा थियो यस्तो त यो।
थाकेन? खतरा रहेछ स्टामिना चाहिँ। हाम्रो बुढाको स्टामिना चाहिँ खत्रै हो यतिको चाहिँ। आलु पुर्यो। बिच बिचमा झार यस्तो पलाएको रहेछ, यसलाई चाहिँ सबै फ्याँक्नुपर्छ, नभए यो झारले चाहिँ किरा बोटल्छ होइन, त्यहाँदेखि त्यो किराले चाहिँ यो साग खान्छ, बुझ्यौ बुढा?
लसुल्ला।
वाउ, कस्तो दामी साग, रायो साग, यस्तो फ्रेस छ, कलिलो फ्रेस। अलिक नजिक गरेर देखाउनुहोस् त उति, कतिको फ्रेस छ, कतिको कलिलो, खम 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 परेको। अहिले टिपेर अहिले पकाएर खाउँ जस्तो छ। यस्तो झार चाहिँ अलिकति आयो भने उखालेर फ्याँकिहाल्नुपर्छ। यही झारले गर्दा अलिक बिग्रिन्छ कि, त्यही भएर। रायो साग चाहिँ यसरी मजाले पट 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 भुटेर चाहिँ खाने हो अब।
चाहिँ अन्डा र आलु करी, आलु र अन्डा करी यो चाहिँ खाना खायौँ ल। रायो साग अनि अन्डा आलु करी। यो चाहिँ यो टिम्बुर, सिलटिम्बुरको अचार है यो।
खोइ त, खोइ छोड्नु यो।
रायो साग कस्तो मिठो छ नि हैन।
खोइ त, पापालाई एकछिन दिनुहोस् यो।
सिलटिम्बुरको अचार, आहा,
हो,
सबै अर्ग्यानिक हो यो।
यसलाई पानी कम्ती।
मिठो, आहा, कस्तो मिठो भयो।